गते युवाहरूमाथि दमन गर्ने अतिवादी, अहंकारी, दम्बी प्रवृत्तिका विरुद्ध एक र 24 गते विध्वंस गर्ने देशी विदेशी प्रतिक्रियावादीहरूका विरुद्ध दुईटा अतिवादका विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा छ र यी तीनटा प्रवृत्तिको बीचमा जनमत संग्रहको रूपमा यो निर्वाचन सम्पन्न हुँदैछ।
यो निर्वाचन संसदको उपस्थितिको लागि गराइन लागि होइन, संसद त छँदै थियो, भएको संसद भङ्ग गरेर अर्को संसद चाहिएको भनेको अर्कै प्रकारको आगो लगाउनेहरूको असंवैधानिक बाटो, अलोकतान्त्रिक बाटो हिँड्न खोज्नेहरूको सरकार बनाउनका लागि नै यो अहिलेको निर्वाचन आयोजना गर्न लागि हो। नत्र भने संसद त छँदै थियो। तर हामी जस्तोसुकै चुनौतीको पनि सामना गर्छौँ। त्यसकारण जुनसुकै उद्देश्यले आएको भए पनि पुनः प्रतिनिधि सभाको पुनर्स्थापना, यसलाई स्थापना त हुन्छ, पुनर्स्थापना नहुनु, स्थापना हुन्छ भने यस निर्वाचनमा हामी भाग लिन्छौँ। हाम्रो शर्त अहिले पनि छ, चुनाव स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्दछ, शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ। राज्य संयन्त्र बिल्कुल निष्पक्ष र तटस्थ रहनुपर्दछ र राज्य संयन्त्रले निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनु पर्दछ, निष्पक्ष भूमिकाका साथ। दौरान वा निर्वाचनका दौरान गर्नु गराउनु हुँदैन, त्यो रोक्नुपर्छ सरकार। हाम्रो अहिले पनि भनाइ त्यही हो, यदि त्यस्तो भएन भने, यदि निष्पक्ष गरिएन भने, अरू प्रकारका क्रियाकलाप भए भने त्यस्तो स्थिति धाँधली, हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचन स्वीकार्छौँ, धाँधली स्वीकार्दैनौँ भन्ने कुरा सबैले बुझ्नुपर्छ। यदि धाँधली गर्न खोजियो भने लोकतान्त्रिक शक्तिहरूले धाँधलीको परिणामलाई स्वीकार गर्दैन, त्यो कुरा थाहा बुझ्नुपर्छ। म सरकारलाई त्यो सुझाव दिन चाहन्छु। टुङ्गो नभएको स्थिति छ, कतिपय मानिसहरू चुनाव नगर्ने भनेर लागिरहेकै स्थिति छ। हाम्रो राय असंवैधानिक तरिकाले क्रियाकलापहरू नहुन्, असंवैधानिक गतिविधि अगाडि नजाओस्, असंवैधानिक परिपाटी अगाडि नजाओस्, लोकतान्त्रिक र संवैधानिक बाटोबाट समस्याको समाधान होस्, निराकरण होस् भन्ने चाहन्थ्यौँ। त्यसकारण हामी अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापना छ। तर चुनावै गर्ने हो भने चुनावबाट प्रतिनिधि सभा फेरि गठन गर्ने कुरा, त्यसमा पनि हाम्रो आपत्ति होइन। तर यो मिचिएको जति कुरालाई मिचिए जसरी त्यही बिन्दुबाट फर्काउनु पर्थ्यो, त्यो भएको चाहिँ होइन।
त्यसकारण यो निर्वाचनलाई हामी कसैले पनि सामान्य निर्वाचनको रूपमा लिन हुँदैन। यो राष्ट्र बचाउने, लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने, हामीले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका हाम्रा महिलाका अधिकारहरू, दलितका अधिकारहरू, आदिवासी जनजातिका अधिकारहरू, मधेसी, मुस्लिम, थारू लगायत मजदुर किसानका जे जति अधिकार प्राप्त भएका छन् तिनको रक्षा गर्ने र तिनमाथि धावा बोल्नेको बीचको लडाइँका रूपमा यो निर्वाचन अगाडि आउँदैछ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी छ जो एकताबद्ध रूपले यो निर्वाचनको महाअभियानमा अगाडि बढेको छ र देशैभरि उभारको स्थिति देखा परेको छ भने पुराना भनेका अरू पार्टीहरू कहीँ न कहीँ निकै असहज र अप्ठ्यारो परिस्थितिमा छन्, उनीहरू रक्षात्मक छन्। हामी मात्रै आक्रामक ढङ्गले अगाडि बढेका छौँ। अझै पनि फेरि मानिसहरू भ्रम छर्ने कोसिस भइराखेको छ।
ल नेपाली कम्युनिस्ट पार्टीले फलानुसँग समीकरण गर्ने भयो, 10-15 सिटमा तालमेल हुन लाग्यो भन्ने प्रचार पनि मिडियामा आइराखेका देखिन्छ। हिजो मात्रै पार्टी हेडक्वार्टरमा पेरिस डाँडामा पत्रकार सम्मेलनको आयोजना गरेर हामीले त्यो कुरालाई स्पष्ट गरेका छौँ। म आज तपाईँहरूको अगाडि पनि भन्न चाहन्छु, अहिले कसैसँग कुनै तालमेल हुनेवाला छैन। हामी आफ्नै खुट्टामा उभिने हो, आफ्नै जनतामा भर पर्ने हो, आफ्नै विचारमा अडिने हो। यसैको आधारमा यो अग्नि परीक्षा हामीले पार गर्नै पर्छ। देशभरि हेर्दा यदि निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सकियो भने हाम्रो पार्टी एक नम्बर बनाउन कसैले रोक्न सक्दैन। त्यसकारण तपाईँहरूले सुन्नुभएको छ, मैले लगातार भनेको छु, हामीलाई नेपालको सेनाप्रति, पुलिसप्रति, ब्युरोक्रेसीप्रति भरोसा छ। तर फेरि पनि हामी भनेका छौँ, यो निर्वाचन एउटा विषम परिस्थितिको निर्वाचन भएको हुनाले नेपाली सेना लगायतका सुरक्षा निकाय, हाम्रो कर्मचारी तन्त्र, हाम्रो निर्वाचन आयोग, हाम्रो अदालत सबैले यो राष्ट्र सङ्कटमा परेको बेलामा यो निर्वाचनलाई निष्पक्ष गराउन, स्वच्छ गराउन, भयरहित वातावरणमा सम्पन्न गराउन सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्नुपर्नेछ। भोलि निर्वाचनमा धाँधली भयो भनेर प्रश्न उठाउने ठाउँ नहोस्, यसको निम्ति पनि म सबैसँग विशेष रूपले अपिल गर्न चाहन्छु। भरोसा व्यक्त गर्दा गर्दै पनि हामी सबै जिम्मेवार हुन सकेनौँ भने 24 गते जसरी विध्वंस हाम्रो आँखा अगाडि हामीले देख्यौँ, त्यस्तो घटना फेरि नदोहोरियोस्। त्यसकारण अतिवादका विरुद्ध, दुई अतिवादी चिन्तनका विरुद्ध, युवाहरूको हत्या गर्ने प्रवृत्ति र आत्मसमीक्षा नगर्ने अहङ्कारी प्रवृत्ति एकातिर, अर्कोतिर विध्वंस गर्न चाहने प्रवृत्ति, विदेशीहरूको चलखेलको पछि लाग्ने प्रवृत्ति, दुईटैलाई परास्त गर्ने जिम्मेवारी यति बेला नेपाली कम्युनिस्ट पार्टीको काँधमा छ। कमरेडहरू, तपाईँ हामी सबैको काँधमा छ। हामीले एकछिन पनि अल्छी नगरिकन रात दिन खटेर यो निर्वाचनमा हामीले परिणाम ल्याउनु पर्दछ। कहीँ कसैले धाँधली गर्न खोजे त्यसलाई रोक्नको लागि पनि बुथ बुथमा र सबै वडा वडामा हामीले तयारी गर्नुपर्नेछ। त्यो सर्कुलर पनि आज हामीले गम्भीर रूपले गरेका छौँ।